मामै खानुपर्ने।
सादा सादा खाना लु तपाईँलाई।
Three, two, one.
Hi everyone, welcome back to my new vlogs. सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। अनि म पनि आरामै छु। सो आज चाहिँ मैले बेलुका बेलुका एउटा भ्लग बनाउँदैछु है, किनकि आज भ्यालेन्टाइन डे हो नि त। सो सबैजनालाई, हजुर सम्पूर्ण माया गर्ने जोडीहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे। सो हामी चाहिँ आज त्यस्तो स्पेसल केही छैन, थिएन। अनि तर पनि बेलुका चाहिँ यसो डिनर जाउँ न त भनेर चाहिँ हामी फ्यामिली डिनर हिँडेको है। किनकि अब बाल बच्चा यताउता सबैजना फ्यामिली भएपछि त फ्यामिलीले हिँड्नु पऱ्यो, आफू मात्रै सुटुक्कै हिँड्नु भएन होइन। अब पहिले पहिले लभ पर्दाखेरि चाहिँ अब आफू आफू मात्रै गइन्थ्यो होइन। अब त्यति बेला त त्यस्तै हुन्थ्यो नि त। अनि भ्यालु त्यसको मात्रै भ्यालु हुन्थ्यो। सो तर आज चाहिँ अब हामी सबैजना फ्यामिली डिनरको लागि जाँदैछौँ। जाँदैछौँ भन्दा नि आएको कै यहाँनिर न्यु बानेश्वरमा। हामीले चाहिँ टिकटकमा देखेर, अनलाइनहरूमा हेरेर आएको है। तर अहिले यहाँ आइपुग्दाखेरि त त्यो हामीले खाने थकाली खाना खाने त्यो ठाउँै होटल नै सरिसकेको छ क्या अर्को ठाउँमा। अनि त्यही भएर हामी अब ला अब के गर्ने भनेर यताउता हेर्दैछौँ, यतैतिर कतै छ होला, हेरौँ न त भनेर खोज्दैछौँ है। त यतातिर अब न्यु बानेश्वरमा त्यस्तो रेस्टुरेन्टहरू त टन्नै छन्, तर पनि त्यस्तो थकाली खाना खाने स्पेसल भनेर चाहिँ खासै छैन रहेछ कि यहाँ चाहिँ। अनि अब हामी त थकाली खाना खाने भनेरै आएको, फ्यामिली आएको फेरि है। अनि त्यही भएर खोज्दैछौँ है, अब कता कता खाने त भनेर बाइक रोकी रोकी पनि यहाँनिर खोज्दैछौँ क्या। अनि यतैतिर कतै छ कि भनेर अनि हामी हेऱ्यौँ हेऱ्यौँ है, बाइक रोकेर खोज्यौँ। अनि तर खासै छैन रहेछ कि थकाली खाना खाने ठाउँ चाहिँ छैन रहेछ। तर यहाँ ट्याक्क एक ठाउँमा आइपुग्यो है, थकाली खाना खाने यहाँनिर छ जस्तै लागेर आएको। अनि यहाँनिर हामी भर्खर आएर हेर्दैछौँ, अब के के हुन्छ म हजुरलाई देखाउँछु है त। अनि के साथीहरू, यहाँ पनि थकाली खाना चाहिँ पाउँदैन रहेछ है। अब आइ त हाल्यौँ, अब केही त खाएर जाउँ न त भनेर। अनि यहाँ अब खाना चाहिँ फेरि थकाली कहाँ खान जाने भनेर चाहिँ यहाँ बाहिर, ए बाहिर अरे, हामी हेर्दैछौँ क्या थकाली खाना कहाँ पाउँछ भनेर। अनि यहाँ चाहिँ पाउँदैन रहेछ। अनि अब आइहाल्यो, एउटा ग्रिल चिकन खाउँ न त अनि ग्रिल चिकन अर्डर गरियो है। अनि कति टाइम लाग्यो। यहाँ बाहिर चाहिँ कोही मान्छे थिएन, सबैजना यहाँ सबै भित्र प्याक भएर बसिरहेको थियो, बाहिर चाहिँ कोही थिएन बिचरा। त्यो म्युजिक, लाइभ म्युजिक पनि थियो, एक त्यो ब्रदरले एक्लै गीत गाएर बसिरहनु भएको थियो, कोही थिएन, सबै भित्र आफ्नो आफ्नो मस्त थियो है। तर म चाहिँ बाहिर आएर त्यो गीत गाइरहनु भएको थियो, मैले त्यो हेरेँ। अनि हेरेर एकछिन इन्जोय गरेँ। अनि बल्ल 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 हाम्रो ग्रिल चिकन आउन कति टाइम लाग्यो है। यहाँनिर अलिअलि मेरो बच्चाहरू पनि खेल्दैछ। त्यहाँनिर डेकोरेसन चाहिँ राम्रो गरेको, तर मान्छे चाहिँ सबै भित्र मात्रै थियो है। बाहिर चाहिँ आज ऊ भएर मात्रै, भ्यालेन्टाइन डे भएर मात्रै बनाएको, बाहिर त अरू बेला त हुँदैन थियो भनेर भन्दै थियो। अनि त्यसपछि मेरो फ्यामिली चाहिँ हामी सबै, हामी पनि भित्रै बसिरहेको थियौँ कि त्यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ खानेकुरा वेट गरिरहेको छौँ, चिकन, ग्रिल चिकन। अब हेर्नु है त। हेलो। ला, यहाँको ग्रिल चिकन त यस्तो पो रहेछ। यो ग्रिल चिकन चाहिँ 600को है, तर यस्तो थियो, अब के गर्ने है। अनि मम्मीलाई तपाईँ मात्रै खानु ल, अब हामी चाहिँ उता थकाली खाना खान जानुपर्छ भनेर भन्दैछु। अनि मम्मीले खान लाग्नु भएको छ, अब हामी खाएर यहाँबाट हिँड्छौँ। ओके साथीहरू, अहिले चाहिँ हामी अर्को रेस्टुरेन्टमा आइपुगिसक्यौँ है। जो यहाँ चाहिँ अब सबै पाउने रहेछ क्या, थकाली खाना पनि पाउने रहेछ, अरू अरू सबै पाउने रहेछ। अनि हामीले चाहिँ यहाँ खानासाना सबै अर्डर गऱ्यौँ। अनि मोमो पनि अर्डर गरेको थियौँ। मोमो चाहिँ मेरो बच्चाहरूले खाने भनेर। अनि यहाँ चाहिँ फेरि किमा नुडल्स पनि पाउने रहेछ क्या। अनि मैले चाहिँ किमा नुडल्स खान्छु म त, बरु खाना खान्न भनेर म चाहिँ किमा नुडल्स खाएँ होइन। अनि तर किमा नुडल्स चाहिँ ठिकठिकै थियो, अनि मिठो, खासै मिठो थिएन, त्यही पनि खाएँ होइन। अनि मेरो परिवारले चाहिँ खाना खान लाग्नु भएको छ, उहाँहरू चाहिँ खाना धमाधम आउँदैछ होइन, उहाँहरू खाना खान लाग्नु भएको छ। जे होस्, आजको खानाहरू चाहिँ मिठै थियो, ठिकै थियो। अनि नुडल्स चाहिँ त्यस्तो मिठो थिएन, तर मोमो खानाहरू चाहिँ ठिक राम्रै थियो, मिठै थियो। अनि उहाँहरूले नि थपी थपी खानुभयो, मिठो भयो भनेर खानाहरू होइन। अनि आजको जे होस् ठिकै भयो। अब जस्ट थकाली खाना खान जाने भनेर गएको होइन, अब खाना त खानै पर्यो। अनि त्यही भएर सबै थकाली खाना खानुभयो उहाँहरूले चाहिँ। अनि अब हामी चाहिँ खानासाना खाइसक्यो, अब झर्दैछौँ है तल हामी बिल तिर्नको लागि। अनि बिल तिरेर हामी जान्छौँ। यहाँनिर त हामीलाई चाहिँ माथि लगेको थियो क्या, यहाँ तल बस्ने ठाउँ नभएर। अनि तल सबै ग्राउन्डमा चाहिँ प्याक थियो। अनि हामीलाई चाहिँ माथि जानु भनेर हामी माथि आएको थियौँ। माथि चाहिँ त्यस्तो प्याक थिएन, ठिकठिकै थियो। अब हामी बिल तिर्यौँ अनि बिल तिरेर बाहिर निस्किँदैछौँ। अब खासमा भोलि शिवरात्रि पनि हो नि त। अनि आज चाहिँ पशुपतिमा ठुलो मेला लाग्छ कि, अनि त्यही भएर अब एकछिन पशुपति जाउँ भन्दै हुनुहुन्छ मम्मीले। अब यत्रो खाना खाइयो, अब के घर गएर सुतिहाल्नु होइन, ल पशुपति जाउँ एकछिन डुल्न भन्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ बाइकहरू निकाल्न लागेको छौँ। यहाँ तल चाहिँ पुरै प्याक थियो क्या, हामी चाहिँ यहीँ बस्नको लागि गएको थियौँ। यहाँनिर प्याक भएर हामीलाई चाहिँ माथि जानु न है भनेर माथि लगेको थियो। अनि जे होस् आजको हाम्रो डिनर चाहिँ यस्तै भयो। अब हामी जाँदैछौँ पशुपतितिर, किनकि भोलि चाहिँ के हो त, शिवरात्रि हो। ओके साथीहरू, हामी चाहिँ अहिले यहाँ पशुपतिनाथ आइपुगिसक्यौँ है। मैले बाटोमा चाहिँ भिडियो खिचिनँ कि, अँध्यारो थियो नि त, अब राम्रो आउँदैन होस् वहीँ पुगेर खिच्छु भनेर मैले चाहिँ भिडियो नखिची आएँ। अनि यहाँ आएर चाहिँ मैले भिडियो खिचेँ। अहिले चाहिँ हामी गेट बाहिर छौँ। यहाँ पार्क गर्ने ठाउँ थिएन, अनि पार्क गर्ने दिएन त्यहाँ उसले ट्राफिकले हामीलाई। अनि यहाँ पार्क गर्नुको लागि ठाउँ हेर्दैछौँ बाटोमा है। अब हामी आज चाहिँ एकदम भिड हुन्छ नि त, अनि यहाँ बाइक देखिरहनु भएको छ, कति धेरै छ मान्छेले यत्तिकै बाटोमा पार्क गरेर भित्र गइरहेछन् है। अब हामी पनि त्यस्तै गर्न लागेको। अनि आज चाहिँ यहाँनिर टिकटकमा हामीले देखेको थियौँ क्या, यो शिवरात्रिको अघिल्लो दिन चाहिँ मेला चकमा भनेर टिकटकमा कता कता देखिरहेको थियौँ कि, मेला भन्नाले कन्सर्ट के, कन्सर्ट छ भनेर सुनेको झलक झुलुक्क, अनि के चाहिँ रहेछ भनेर गएको। त्यहाँनिर कन्सर्ट थियो भन्नु त भइरहेको थियो, तर अब यस्तो सिचुएसनमा यस्तो शिवरात्रिको मेलामा कन्सर्ट त कस्तो हुन्छ र होइन। कन्सर्ट चाहिँ म देखाउँछु, यस्तो भइरहेको थियो, हेर्नु है त। कति धेरै मान्छेहरू थियो कि, जोस रमाइलो थियो यहाँ पनि।
5 वर्षको उमेरदेखि नृत्य गरिरहनु भएको छ उहाँले र यहाँ मात्र होइन, भारतमा भएको भरतनाट्यम नृत्य प्रतियोगितामा पनि प्रथम हुनुभएको छ। जोरदार तालीका साथ स्वागत गरौँ विवाह स्वरूप रघुवंशीलाई शिव ताण्डवको लागि।
ओके साथीहरू, हामी चाहिँ मेलामा घुम्दैछौँ। हेर्नुहोस् त यहाँ के के छ, कसले खानुहुन्छ, कसले खानुभयो आज होइन। ओके, हामी चाहिँ यहाँनिर घुम्दैछौँ। अब हामी जहिले प्रायः आउँथ्यौँ क्या, यो शिवरात्रिको अघिल्लो दिन चाहिँ यहाँ पशुपतिमा ठुलो मेला लाग्छ क्या। अनि कति मान्छेहरू, सबै मान्छेहरू, कति धेरैजना मान्छे आउनुहुन्छ क्या। अनि हामी पनि जहिले जान्थ्यौँ, यसपालि चाहिँ ढिला भयो। अब अहिले चाहिँ हामी एकछिन डुल्नको घुम्नको लागि मात्रै आएको, नत्र सदा चाहिँ अरू वर्षमा चाहिँ हामी जहिले त्यहाँनिर अलिक चाँडै जाने है, घुम्ने। अनि त्यहाँनिर खानाहरू कति फ्रीमा खानाहरू खुवाइरहेको हुन्छ क्या, यो मारवाडी समाज समथिङ के उहाँहरूले चाहिँ खानाहरू प्रसाद भनेर बाँडिरहनु भएको हुन्छ कि, ठुल्ठुलो स्टलहरू हुन्छ है। अनि त्यहाँ जाने, खानाहरू खाने, लाइन बसेर कस्तो रमाइलो हुन्छ कि। तर यसपालि चाहिँ हामी त्यस्तो चाहिँ गरिएन, अनि त्यहाँनिर घुम्नलाई मात्रै भनेर गयो, घुम्यो, रमाइलो गरियो। ओके, हजुरहरू पनि अब जतिजना जानुभयो है। अनि आज त शिवरात्रि पनि, शिवरात्रि हो आज चाहिँ। अनि हजुरहरूले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, जो जो चाहिँ पशुपतिनाथ आउनु पाउनु भएन अहिले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, मेरो भिडियो हेरेर पशुपतिनाथको दर्शन गर्नुहोला। सो अब हामी चाहिँ एकछिन डुल्छौँ अनि हेर्नुहोस् है त, यहाँनिर म हजुरलाई पशुपतिनाथ एकछिन घुमाउँछु है त।
साथीहरू, अहिले चाहिँ म हजुरहरूलाई यता पशुपतिनाथको मेन पूजा गर्ने ठाउँ गेटतिर लाँदैछु है। त्यहाँबाट चाहिँ भित्र गएर पूजा गर्ने हो। यहाँ अहिले चाहिँ मान्छेहरू कति धेरै छ है। यहाँ अहिले मान्छेहरू चाहिँ अहिले नै यहाँ लाइन बसिरहनु भएको रहेछ भोलि बिहानको लागि पूजा गर्नको जानको लागि है। अनि ओके, अहिले चाहिँ हामी त जाँदैछौँ। यहाँनिर मजाले बाटोमा लाइटहरू डेकोरेट गरेको रहेछ। ओके, हजुर जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, जो जो चाहिँ पशुपतिनाथ दर्शन गर्न आउनु पाउनु भएन यसपालिको शिवरात्रिमा होइन, हजुर सम्पूर्णलाई श्री पशुपतिनाथले रक्षा गरून्, हजुरले सोचेको आँटेको कुरा सबै पुरा होस्। अनि अब यही भन्दै होइन, कस्तो राम्रो बनाइरहेको छ यहाँनिर पशुपतिनाथको यो चाहिँ मेन गेट हो, भित्र जाने ठाउँ। ओके, हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? हजुर सबैजनालाई श्री पशुपतिनाथले रक्षा गरून् भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ, अब मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु है त। Okay, thanks for watching, bye bye.